छ, अब आइपुग्न लागिहाल्यो। ल साथीहरू, आज छोराहरूको साथमा म गाउँ घुम्न आएको छु। यो हाम्रो गाउँको गुरुङहरूको मन्दिर हो। छोराहरूसँग हिँड्नुको मजै छुट्टै क्या है। ल ल हेरौँ, यो गुम्बा हो। यो वाइलिङ नगरपालिका वडा नम्बर 4 एलादी भन्दा माथि लाँकुरी भन्ज्याङमा पर्छ। ल हेर्नुहोस्, यो नेपालकै सबभन्दा पहिलो बनेको यो गुरुङहरूको कोइबो हो यो है। Look at. ल बाबु, त्यहाँबाट च्यारे जान्छ के, च्यारे जाने बाटो त्यो हो है। च्यारे जाने बाटो त्यो माथिल्लो च्यारे। यो चाहिँ उता माथि मालागिरीतिर जान्छ। बाबु आएको थियौ यो यसमा?
नाइ अङ्कल,
ल है, ल गुरुङहरूको धरोहर हो कि यो, पूजा गर्ने पुस 15मा बनेको थिएन है।
हामी त यहाँ त बनेकै थिएन साँच्चै।
सो
त्यो च्यान्डाडा हो त्यो?
यो च्यान्डाडा हो नि त बाबु, हो तल सानो सानो घरहरू जस्तो देखिया छ नि, हो त्यो च्यान्डाडा हो। त्यो च्यारेका मान्छेहरूले त्यहाँ ल्याएर अब लासहरू गाड्ने ठाउँ हो कि त्यो च्यारे हो।
यार त नजिकै रहेछ हौ।
च्यारे हो हो है।
ट्याक्क ताप्पिन यस्तै छ कि।
ल यसपछि यता चाहिँ फेरि ल अब यता ल उता पारी चाहिँ सुन्तलाबारी होमस्टे हो है। यो सुन्तलाको सिजनमा एकदमै आन्तरिक पर्यटकहरूको घुइँचो हुन्छ। ल यति रमाइलो छ, रमाइलो छ। तलबाट गाडी आइरहेको छ, अहिले यातायातको सुविधा छ है। र यो सिद्धार्थ राजमार्गबाट नजिकै भए पनि पिच हुन भने सकेको छैन। ल हेर्नुहोस्, यति रमणीय छ है। यो मेरो आफ्नो गाउँ जन्मभूमि हो। हामी यहाँ पहिला गाईबस्तुहरू चराउन आउँथ्यौँ है। यस्तो छ अहिले, यति सुन्दर छ। यो माथिल्लो बाटो जान्छ माथि तलाथोक कुमेरदुङ हुँदै उता मनोकामना सपाउँदैतिर पनि जान्छ भने अर्को बायाँपट्टिबाट यो माझकोट शिवालयका गाउँहरूमा गइन्छ। ल हेर्नु, ल हेर्नु, ल हेर्नुहोस्, यस्तो चटक। ल हेर्नु, ल हेर्नु, ए तल पुग्यो, खस्यो क्या? खस्नु त। ल ल पुरै पुरै घर भिर हेरौँ त बाबु, यो पुरै घर। ल यो त बेसीमा हो, बेसीमा खेती गर्न गइन्थ्यो बाबु।
हाम्रो गाउँमा नि यस्तै छ कि।
यहाँ खेती गरेर धान उत्पादन गरेर खाएर हुर्केको। यो रेल डाँडा भनेको यही हो के, यो रेल डाँडा भनेको यो हो। ज्याग्दी रायाले भन्ने गीतको सुटिङ यसैमा भएको थियो।
यहीँ हो,
यही हो है।
राजु गुरुङ
हो हो। ल यो त्यसपछि सालघारी तल, सालघारी माथिका खेतहरू जम्मै बाँझिसकिएको छ। र यसभन्दा माथि अहिले यो गाउँमा 40-41 घरसम्म थियो कि त्यहाँ त्यो गाउँमा, अहिले जम्मा 20-22 घर छ। अब केही समयपछि मलाई अनुमान 10 घरमा बाँकी रहन्छ होला। सबैको के अरे बजारतिर के अरे बसाइ छ, माइग्रेसन छ के।
त्यही त अब
अब छोराहरूले राम्रो कमाइ धमाइ गर्ने, त्यसपछि सहर बजार गइहाल्ने, यस्तो छ। ल हेर्नु, अब साह्रै आनन्द छ नि हौ।
कहाँ हो त्यो मन्दिर त उता
उता अलि उता।
यतापट्टि ठिकै पौवा देखियो, पौवा बस्छ।
यो माथि त्यो
त्यहाँ मिठो चल्थ्यो त्यो एन्टिस त्यो टावर दिएको कि
ल हो त्यो पारी चाहिँ ज्याग्दी खोला हो फेरि हेर्नु, ज्याग्दु खोला दार्जिलिङभन्दा उतापट्टि।
डेन्जर। कुन जङ्गल उता उताको?
ओ पारी यो यता काम्ती भन्छ, यता काम्ती भन्छ।
कान्ति।
हो त्यो खेतहरू भएको। त्योभन्दा उता दामचोर अनि चापकोटतिर त्यता हुन्छ। त्योभन्दा यता पारिपट्टि रामपुर हो।
ए उ त्यो त फाँटै होला अङ्कल, उ त रामपुरको फाँट भनेपछि हाम्रो गाउँ नि उता पऱ्यो कि उता पऱ्यो।
त्यो पारीको फाँट चाहिँ रामपुर हो, रामपुर हो। हो हो त्यता हो, त्यता हो। त्यसपछि यो चाहिँ ज्याग्दु खोला।
हुन्छ,
ल
कस्तो डाँडा हो त नि त्यो, यस्तो परेको।
है, ल ल अब लामो समयपछि गाउँमा हिँड्न आएको छ।
ऊ त तल बल्यो होइन यो फेरि।
अब बल्यो त्यो डाँडामा देखियो नि, त्यहाँ स्कुल छ, त्यो माथिल्लो बल्यो गुरुङ गाउँ हो।
खड्काको बल्यो।
यो तल्लो गाउँ चाहिँ पुरै मगर गाउँ हो बाबु। फेरि तल्लो बल्यो पुरै मगरहरू अलिअलि।
ए उयो त्यो देखिएको अङ्कल त्यो
स्कुल पनि छ त्यहाँ, स्कुल पनि छ। अनि पुरै मगर गाउँ हो। यो गाडी यस्तो आनन्दसँग गाडी आउँछ अहिले। पहिले घर आउनलाई 12-1 बजे सिधै टाप कसिहाल्न पर्थ्यो, नत्र आउन सकिन्न थियो। अनि यो तल्लो बल्यो भयो सामान्य देखिएको, केही दलित बस्तीहरू छ भने पुरै गाउँ हो त्यहाँ, के अरे मगर बस्ती।
मगर।
अनि पारी छ नि बाबु, त्योभन्दा पारी सुरुङ भन्छ।
उताको उ डाँडा अङ्कल।
हो, सुरुङ क्वादी, सुरुङ क्वादी हो त्यो, पुरै मगर गाउँ हो बाबु।
ए सुरुङ।
ए मगर त्यस्तै
पुरै मगर गाउँ हो। रमाइलो छ, यति रमाइलो छ। त्योभन्दा यतापट्टिको माथिल्लो बल्यो हो, गुरुङ गाउँ हो त्यो।
माथिल्लो बल्यो।
त्योभन्दा माथि मोटर बाटो जान्छ कुसुमन्ज्याङ मनोकामना, त्यही त्यसै माथि त्यो कुसुमन्ज्याङको स्कुलमाथि मनोकामनाको
गाउँ।